आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पूर्वी नेपालका प्रमुख सहरहरूलाई लक्षित गरी जाउँ है पोखरा अभियान सुरु गरिएको छ। होटल सङ्घ नेपाल पोखराको आयोजनामा तथा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको सहकार्यमा सुरु भएको उक्त कार्यक्रम चैत 13 गतेसम्म सञ्चालन हुनेछ। विगत 22 वर्षदेखि सञ्चालन हुँदै आएको यो अभियान अन्तर्गत वीरगञ्ज, हेटौडा, विराटनगर र इलाम लगायत सहरमा पर्यटन प्रवर्धनात्मक कार्यक्रम गरिने सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। अभियानका क्रममा पोखराका पर्यटन तथा होटल व्यवसायी र सञ्चारकर्मी सहितको 19 सदस्यीय टोलीले पूर्वी नेपालका व्यवसायीसँग अन्तर्क्रिया, साझेदारी र प्रचार प्रसारका गतिविधि सञ्चालन गर्नेछन्। यस क्रममा आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न आकर्षक प्याकेजहरू सार्वजनिक गरिनेछन्। साथै चैत 29 देखि वैशाख 1 गतेसम्म पोखराको फेवाताल किनार स्थित लेक साइड क्षेत्रमा आयोजना हुने फेवा नववर्ष महोत्सवमा सहभागी हुन पूर्वी नेपालका नागरिकलाई निमन्त्रणा दिइने कार्यक्रम पनि अभियानको मुख्य उद्देश्य रहेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले पोखरालाई पर्यटनको राजधानीका रूपमा थप सुदृढ बनाउन यस्ता अभियानले महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। कार्यक्रम मार्फत पूर्वी नेपाल र पोखराबीच पर्यटकीय साझेदारी विस्तार गर्ने लक्ष्य राखिएको छ। यसैगरी पोखरा भद्रपुर तथा पोखरा विराटनगर सिधा हवाई सेवा पुनः नियमित गर्ने र ती सहरबाट पोखरासम्म स्तरीय पर्यटक बस सेवा सञ्चालनका लागि समेत सहकार्यको प्रस्ताव अघि सारिने जनाइएको छ। पोखराको होटल क्षेत्रमा करिब 6 खर्ब रुपैयाँ लगानी भइसकेको र यहाँ करिब 1200 होटल सञ्चालनमा रहेको जानकारी दिँदै अध्यक्ष सुवेदीले यस क्षेत्रबाट करिब 15,000 जनाले प्रत्यक्ष रोजगारी पाएको बताएका छन्।